Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
बिग ब्यास लिग अन्तर्गत नेपाली लेग स्पिनर सन्दिप लामिछानेले 4 ओभर बलिङ गर्दा 29 रन खर्चिएर 1 विकेट हात पारेका छन्। यो सँगै जारी लिगमा विकेट संख्या 12 पुगेको छ। मेलबर्न स्टार्सबाट खेलिरहेका सन्दीपले पर्थ स्कोचर्स विरुद्ध आफ्नो पहिलो ओभरमा विकेट लिन सफल भएका थिए। 141 रनको लक्ष्य पछ्याएको पर्थ विरुद्ध मेलबर्नलाई दोस्रो सफलता सन्दीपले दिलाए। सातौं ओभरमा व्यक्तिगत पहिलो ओभर लिएर आएका सन्दीपले सुरुमै 4 रन दिए। दोस्रो बलमा पर्थले लेग बाईबाट 1 रन जोडे पनि सन्दीपको नाममा भने त्यो रन खर्च भएन। तेस्रो बल डट राखेका सन्दीपले चौथो बलमा विकेट लिन सफल भएका थिए। सन्दीपले लियम लिभिङस्टोनलाई 18 रनमा पेभेलियन फर्काए। त्यसपछि 2 बलमा 1-1 रन खर्चिँदै सन्दीपले पहिलो ओभरमा 6 रन दिएर 1 विकेट हात पारे। टिमको नवौं तथा व्यक्तिगत दोस्रो ओभरमा पहिलो बल डट राखेका थिए। त्यसपछि 3 बलमा 1-1 रन खर्चेका सन्दीपले चौथो बल डट राख्न सफल भए। पाँचौं बलमा चौका खाएका सन्दीपले ओभरको अन्तिम बलमा 2 रन खर्चिए। तेस्रो ओभरमा उनले मात्रै 4 रन खर्चिएका थिए। टिमको चौधौं तथा व्यक्तिगत तेस्रो ओभर लिएर आएका सन्दीपले पहिलो र दोस्रो बलमा 1-1 रन दिएका थिए। त्यसपछि तेस्रो बलमा पनि उनले 1 रन खर्चिए भने चौथो बलमा पनि 1 रन दिए। ओभरको पाँचौं बल डट फालेका सन्दीपले अन्तिम बल पनि डट राख्न सफल भए। त्यसपछि आफ्नो स्पेलको अन्तिम ओभर लिएर आएका सन्दीपले 10 रन खर्चिए। टिमको सत्रौं ओभर लिएर आएका उनले पहिलो बलमा 2 रन दिए भने दोस्रो बलमा 1 रन तथा तेस्रो र चौथो बलमा 1-1 रन खर्चिएका थिए। त्यसपछि उनले पाँचौं बलमा 1 रन दिएका सन्दीपले अन्तिम बलमा चौका खान पुगे। यो सँगै 4 ओभरको स्पेलमा सन्दीपले 29 रन खर्चिएर 1 विकेट हात पारेका छन्।